हेलो साथीहरू, आज हामी 10 क्लासको अप्सनल म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 3 मेट्रिक्स पढ्नेछौँ। आज हाम्रो फर्स्ट डे हुनेछ यो ओपिटी म्याथको। आज हामी फर्स्ट डेमा च्याप्टर नम्बर 3 पढ्छौँ। यो मलाई पर्सनली र सबैलाई जेनरली सजिलो लाग्ने च्याप्टर हो, त्यसैले मैले यहीँबाट स्टार्ट गरिदिएँ। पछिका दिनमा हामी यो सबै पढिहाल्नेछौँ तपाईँको इक्जामभन्दा पहिला नै यही महिनाभित्र, त्यसैले टेन्सन लिनु भएन। आज हामी मेट्रिक्सभित्र पनि एक्सर्साइज 3.1 मा भएका सबै कुरा पढ्छौँ र त्यहाँबाट आएका पास्ट इयर क्वेसनहरू पनि सोल्भ गर्छौँ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई पछि एसई दिँदा पनि एकदम सजिलो हुन्छ। त्यसैले कपी कलम र क्यालकुलेटर धेरै त काम लाग्दैन, त्यो पनि क्यालकुलेटर लिएर बस्नुहोला। तपाईँले त्यत्तिकै हेऱ्यो भने धेरै मजा आउँदैन। म पछि तपाईँलाई होमवर्क पनि दिन्छु, त्यो होमवर्क गर्नै पर्यो है। र जे जे मैले गर्न भन्छु त्यो सबै म सँगसँगै गर्नुभयो भने एकदम मजा आउँछ, बोर हुनु हुँदैन त्यति मेरो कुराहरू मान्नुभयो भने। आज हामी सबभन्दा पहिला यो 3.1 मा भएको हामी मात्रै कुरा गर्दैनौँ, हामीलाई चाहिने बेसिक कन्सेप्टहरू पनि म सबै दिइदिन्छु। 8 क्लास 9 क्लासमा कसरी ओपिटी म्याथ पढ्नुभयो मतलब छैन मलाई। अब तपाईँलाई केही आउँदैन भने त्यही पनि मतलब छैन, म जेरो लेभलबाटै सिकाइदिन्छु, तपाईँले केही टेन्सन लिनु पर्दैन, बेसिक पुरै म क्लियर गराइदिन्छु। त्यसपछि हामी एक्सर्साइज, यो च्याप्टरको एक्सर्साइज 3.1 गर्छौँ। त्यसपछि हामी पास्ट इयर क्वेसन, यो च्याप्टरबाट आएको पास्ट इयर क्वेसन पनि गर्छौँ। हेर्नुहोस्, एकैचोटि म मेट्रिक्स पुरै पढाउँदाखेरि धेरै लामो भिडियो भइहाल्थ्यो, त्यसैले म एक्सर्साइज 3.1 फोकस रहेर आज पढाउँछु। त्यसपछि बाँकीको दुईटामा 3.2 र 3.3 र एउटा अझै 3.4 पनि छ, त्यो पनि पढाइदिन्छु। 3 अथवा 4वटा भिडियोमा कम्प्लिट हुन्छ यो मेट्रिक्स च्याप्टर है। आज हामी अब सबभन्दा पहिला बेसिक जानौँ। यो सबभन्दा पहिला हामी तपाईँहरूलाई थाहै छ, मेट्रिक्सलाई क्यापिटल लेटरले डिनोट गर्छ र बिग ब्राकेटले घेर्छ र त्यो भित्र अब कम्पोनेन्ट जे पनि हुन पायो। जस्तै एउटा मेट्रिक्स मैले बनाएँ 1 2 3 4 5 6, यो एउटा मेट्रिक्स बनाएँ। अब यो मेट्रिक्सको परिभाषा पनि तपाईँलाई सोध्दैन, याद पनि गर्नु पर्दैन, 6 7 8 हरूमा पढाउँथ्यो। अब हामीलाई चाहिने कुराहरू म मात्रै पढाउँछु। यसमा हामीले तपाईँलाई थाहै छ कि यसमा हाम्रो रो कुन हुन्छ र कोलुम कुन हुन्छ। यो लाइनलाई के भन्छ? रो भन्छ। यता हाम्रो यदि होरिजेन्टलमा छ भने यसलाई के भन्छ? रो भन्छ। र भर्टिकली यसलाई के भन्छ? कोलुम भन्छ। यसलाई के भन्छ? कोलुम भन्छ। यो हाम्रो होरिजेन्टली लाइनमा छ, यसलाई रो भन्छ। यो हाम्रो भर्टिकली छ, यसलाई कोलुम भन्छ। यो पनि हामी बच्चैमा पढाएको छ, तर अलिअलि काम लाग्छ, त्यसैले मैले भनिदिएँ। अनि यसको हामीले यहाँ हामीले यो कति बाई कतिको मेट्रिक्स हो भनेर कसरी लेख्छौँ भने हामीले पहिला रो गन्छौँ। एउटा हाम्रो मेट्रिक्स छ, जस्तै यहाँ हुनुहोस्, एउटा मेरो मेट्रिक्स एक्स मेट्रिक्स भयो। यो हाम्रो के भयो? 1 2 अनि 3 4 एउटा मेट्रिक्स भयो। अब यो मेट्रिक्सको म रो गन्छु। रो कसरी गर्ने? रो मैले कसलाई भने? यसलाई रो भन्छ, यसलाई कोलुम भन्छ। अब रो गन्दाखेरि रोमा कतिवटा छ? एउटा रो छ। यसरी रो गर्नुपर्छ है। एउटा रो छ अनि अर्को यो दुईटा रो छ, भन्नाले दुईटा रो भयो। र कोलुम कसरी गर्नुपर्छ? कोलुम यसरी गर्नुपर्छ। जस्तै तपाईँ स्कुलमा पनि तपाईँको के गराउँथ्यो, तपाईँलाई के भन्छ त्यसलाई, फिजिकल ट्रेनिङ पिटी गराउँछ। त्यहाँ स्टुडेन्टहरूलाई के लाइनमा बसाउँछ, त्यो लाइनमा बसाएको कोलुममा मिलाएर बसाएको हो। त्यो हाम्रो भर्टिकली मान्छेलाई बसाएको हुन्छ। त्यो के भयो? कोलुम भयो। यो एउटा कोलुम, यो दुईटा कोलुम भन्नाले यो पहिला रो लेखिन्छ, त्यसपछि पछाडि कोलुम लेखिन्छ, यानि कि यो 2 बाई 2 को मेट्रिक्स हो। त्यस्तै यहाँ हेर्दाखेरि हेर्नुहोस्, यसमा रो एउटा र दुईटा भन्नाले यो कति भयो? यसको रो दुईटा भयो, यसको रो दुईटा भयो, यो पनि रो नै हो भन्नाले 2। र कोलुम कतिवटा हो गर्नुहोस् त? एउटा कोलुम, दुईटा कोलुम र तिनवटा कोलुम, यानि कि 2 बाई 3 को यो मेट्रिक्स हो। यसरी यो कति साइज साइज हामीलाई सोध्यो भने हामी लेख्न सक्छौँ 2 बाई 3 को म्याट्रिक्स हो, जुन तपाईँलाई सोध्दैन तर काम लाग्न सक्छ, त्यसैले मैले भनिदिएँ। अब सिम्पल यसको म्याट्रिक्सको जोड घटाउ गुणा स्केलर मल्टिप्लाई भन्नाले स्केलर गुणा आउनै पर्यो, अनि मात्रै हामी कुनै पनि हिसाबहरू सोल्भ गर्न सक्छौँ, जुन पनि 9 क्लास 8 क्लासमा सिकाइसकेको छ। त्यसैले म धेरै टाइम लिँदिनँ, तर त्यो पनि म सिकाइदिन्छु। अब जस्तै हामीसँग दुईवटा म्याट्रिक्स छ, ए म्याट्रिक्स छ 1 2 3 4 मा 2 बाई 2 को मात्रै म्याट्रिक्स लिए अलिक सजिलो हुन्छ, जुनको पनि जोड घटाउ गुणा हुन्छ, तर त्यसमा जोड घटाउ गर्न म्याट्रिक्सको अब जतिको यो म्याट्रिक्स छ सेम हुनु पर्यो जोड घटाउ हुनको लागि। जस्तै यो 2 बाई 2 को छ भने यो पनि 2 बाई 2 कै हुनु पर्यो। जस्तै 3 7 2 9, अब कम्पोनेन्ट त जे नै हुन पायो। अब जोड गर्दाखेरि के हुन्छ, जस्तै यो ए प्लस बी गर्दाखेरि के हुन्छ, अब तिनवटा छ भने अनि यदि हामीलाई A plus B plus C सोधेको छ भने तिनवटा लिन्छु, तिनवटालाई नि जोड्न सक्छु। कसरी? सिम्पल, जस्तै ए को ठाउँमा हामी पुरै लेखौँ, के के छ 1 2 3 4, बिचमा के छ प्लस छ, बीको ठाउँमा यहाँ छ 3 2 7 9। हेर्नु जोड घटाउ के कसरी हुन्छ, यदि साइज सेम छ भने मात्रै जोड घटाउ हुन्छ, नत्र हुँदैन, त्यो तपाईँलाई थाहा गर्नु पर्यो। अब सिम्पली जोडौँ, जोड्दाखेरि के गर्ने, योसँग यो जोड्ने, योसँग यो जोड्ने, योसँग यो जोड्ने, योसँग यो जोड्ने, भन्नाले 1 प्लस 3 2 प्लस 7 3 प्लस 2 4 प्लस 9 हुन्छ। जहाँ तहाँ जोड्न पाइँदैन है, सेम सेम योसँग यो, योसँग यो, योसँग यो र योसँग यो गर्छ, जोड्न पाइन्छ, जोड्नु पर्छ। अनि जोड्दाखेरि अब जे जे आउँछ त्यो अब लेख्नु होला। 4 9 5 13 हाम्रो जोड आइसक्यो। त्यस्तै घटाउ पनि सेम हो, यहाँ माइनसको चिन्ह अनि यहाँ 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 सरी यहाँ होइन, यहाँ यहाँ सबै ठाउँमा माइनस, अनि तपाईँले घटाउ पनि गर्न सकिहाल्नुभयो यही तरिकाबाट। अब कुरा रह्यो के को, मल्टिप्लाईको। मल्टिप्लाई भन्नाले के, ए इन्टु बी र इन्टु बिचमा नलेख्दा नि भयो, भन्नाले एबी भन्नाले के भयो, यो म्याट्रिक्स र यो म्याट्रिक्सको मल्टिप्लाई गर्नुहोस्। सेम साइजको म्याट्रिक्स छ भने मल्टिप्लाई हुन्छ है। र अझै यसमा के हुनु पर्यो भने यसमा हाम्रो यो हुन्छ 2 बाई 2 को म्याट्रिक्स छ, यो पनि 2 बाई 2 को म्याट्रिक्स छ। अब म्याट्रिक्समा मैले मल्टिप्लाई भन्दा पहिला स्केलर मल्टिप्लाई सिकिहाल्नुहोस्, त्यसपछि मल्टिप्लाईको कुरा गरौँला र त्यसमा हामीले कुन बेला कुन कसरी मल्टिप्लाई हुन्छ त्यो पनि भनिदिन्छु। पहिला स्केलर मल्टिप्लाई के हो त्यो बुझिहालौँ। स्केलर मल्टिप्लाई भनेको जस्तै ए प्लस बी सोध्न सक्छ र तपाईँले जोडेर निकाल्नुभयो, त्यस्तै तपाईँलाई के सोध्न सक्छ भने चाहिँ यसरी 2a सोध्न सक्छ। यो ए कसरी निकाल्ने त, 2a सोध्न सक्यो भने तपाईँले के गर्ने, 2 र ए को ठाउँमा के छ 1 2 3 4 छ, यसरी निकाल्न सक्नुहुन्छ 2a। अब हेर्नुहोस् यो 2ले यहाँ मल्टिप्लाई हुन्छ। स्केलर मल्टिप्लाई भनेको जस्तै 2a निकाल्न भन्यो भने 2 को 2 नै र ए को ठाउँमा जुन म्याट्रिक्स थियो त्यो राखे। र अब के गर्छौँ हामी, यो जति छ त्योले सबै इलिमेन्टमा के गर्छौँ, मल्टिप्लाई गर्छौँ। यसलाई नै स्केलर मल्टिप्लाई भन्छ। एकदम सजिलो छ, बच्चे क्लासमा योहरू पढेको कुरा हो, सर्ट रिभिजन गरिरहेको छु। जसलाई योहरू कुराहरू आउँछ भने स्किप गर्दा नि हुन्छ, मल्टिप्लाईहरू आउँछ भने स्किप गर्दा हुन्छ। 2 इन्टु 1 2, योसँग फेरि यसलाई गर्दा 4, यसलाई गर्दा 6, यसलाई गर्दा 8। अब हाम्रो यो स्केलर मल्टिप्लाई अब 2 को ठाउँमा जे नै हुन पायो, अब 2 को ठाउँमा 4 5 6 जुन पनि नम्बर हुन पायो। अब यसरी स्केलर मल्टिप्लाई हुन्छ। अब मल्टिप्लाईमा जाँ, मल्टिप्लाईमा के विचार गर्नुपर्छ भने जस्तै जोड घटाउमा हामीलाई के हेर्नु पर्थ्यो, सेम साइज भयो भने मात्रै जोड अथवा घटाउ हुन्छ। स्केलर मल्टिप्लाई त जाने हुन्छ, जति अगाडि छ त्यसले मल्टिप्लाई गरिदिने मात्रै हाम्रो काम हो। तर यसमा हाम्रो के हुन्छ भने मल्टिप्लाईमा हाम्रो दुईटा यदि हाम्रो मल्टिप्लाई गर्नु छ, ए र बी को मल्टिप्लाई गर्नु छ भने चाहिँ हामीले के हेर्नु पर्यो, हाम्रो ए बी को मल्टिप्लाई गर्नु छ भने ए को कलम, कलम तपाईलाई थाहै छ। यदि हामीले यो मेट्रिक्सको साइज लेखिरहेको छौँ भने सुरुमा लेख्छौँ रो कतिवटा छ, एउटा रो, दुईटा रो, अनि त्यसपछि त्यसको पछाडि के लेख्छौँ, कलम लेख्छौँ, एउटा कलम, दुईटा कलम, यानि कि यो कलम र जोसँग मल्टिप्लाई गर्दैछौँ त्यसको रो, एउटा रो, दुईटा रो, यहाँ रो लेख्छौँ। यो रो के हुनु पर्यो, सेम हुनु पर्यो, तब के हुन्छ, तब मल्टिप्लाई हुन्छ। फर्स्टको कलम र सेकेन्डको रो मिलिरहेछ भने मल्टिप्लाई हुन्छ। यसमा हाम्रो रो, यसको रो र यसको कलमले कुनै इफेक्ट गर्दैन, यानि कि इक्वल साइज छैन भने तैपनि मल्टिप्लाई हुन्छ। तर के मिल्नु पर्यो, यसको फर्स्टको कलम र सेकेन्डको रो मिल्यो भने मात्रै मल्टिप्लाई हुन्छ। यदि यो दुईटा फरक छ भने हुँदैन, यसको रो र यसको कलमले तर इफेक्ट पार्दैन। पहिला यसलाई गरिहालौँ र त्यसपछि तपाईले सधैँ दिमागमा यो राख्नुपर्छ, मल्टिप्लाई हुने केस के हो, सुरुको कलम, सुरुको जुनसँग मल्टिप्लाई गर्छ त्यसको कलम र सेकेन्डको रो मिल्नु पर्यो, त्यो कुरा ध्यान राख्नुपर्छ है, नत्र तपाईलाई त्यस्तो सोध्न सक्छ कुन बेला हुन्छ भने त्यो ध्यान राख्नु होला। यहाँ त सेम छ, सेमको त हुन्छ नै, फिक्स हो। अब यहाँ हेर्नुहोस्, गर्नुहोस् मल्टिप्लाई, ए को ठाउँमा राख्नुहोस् मेट्रिक्स 1 3 2 4 र बी को ठाउँमा राख्नुहोस् मेट्रिक्सको ठाउँमा, बी को ठाउँमा के छ, 3 2 7 9। अब मल्टिप्लाई कसरी गर्छ त त्यो हेर्नुहोस्, यहाँ एकदम सजिलो छ, एकदम सजिलो छ। यहाँबाट अब अर्को स्टेप जहाँ कसरी मल्टिप्लाई गर्छौँ, के गर्नुपर्छ भने यहाँको हामीले रो लिनुपर्छ, यहाँको रो लिनुपर्छ, यो रो छ। अब यो रोको फर्स्ट लिनुहोस्, 1 लिनुहोस्, दुइटैलाई हामी मल्टिप्लाई गर्दैछौँ। ध्यान दिएर हेर्नु होला, धेरैलाई आउँछ होला, त्यो स्किप गरेर हामी अगाडि अब डिटर्मिनेन्ट निकाल्छौँ त्यहाँ जाँदा नि हुन्छ, तर जसलाई आउँदैन त्यो राम्रोसँग एकदम फोकस गरेर सिक्नुहोस्, कपीमा लेख्दै। यहाँ हेर्नुहोस् 1 छ, हामी 1 लिन्छौँ, सबभन्दा पहिला त पहिलो लिनु पर्यो, पहिलो सदस्य, अनि त्यसपछि 1 इन्टु के गर्छौँ, 3 गर्छौँ, 1 इन्टु के 3, र यतिमै हाम्रो काम सकेन। त्यसपछि 1 इन्टु 3, त्यसपछि बिचमा प्लस प्लस, अहिले हाम्रो यो मात्रै मल्टिप्लाई गरेर काम सक्दैन, यसरी मल्टिप्लाई हुँदैन। पहिला 1 इन्टु 3, त्यसपछि बिचमा प्लस र त्यसपछि रोमै काम गर्नुपर्छ। यो रो हो भने सुरुमा हामीले 1 इन्टु 3 प्लस 2, यहाँ हेर्नुहोस् 2 छ, 2 इन्टु 2 इन्टु यहाँको हेर्नुहोस्, यहाँको हेर्नुहोस् के छ, 2 नै छ, यानि कि 2 इन्टु 2, यहाँ 1 इन्टु यसमा गर्नुपर्छ अनि प्लस बिचमा राखेर यो हाम्रो रोको सेकेन्ड लिने, अनि त्यसपछि यहाँ कोलुमको सेकेन्ड मेम्बर लिने, अनि त्यसपछि त्यसलाई मल्टिप्लाई गर्ने, अनि अझै भएको भए, अझै सदस्य भएको भए त्यो लिन्थ्यो र यहाँ भएको सदस्य त्यो लिन्थ्यो। यसरी मल्टिप्लाईमा गर्दै जोड्दै जाने हो। यहाँ दुईटा मात्रै थियो, त्यसैले दुईटालाई हामीले मल्टिप्लाई पहिला यसलाई गर्ने, त्यसपछि बिचमा प्लस र यसले यसलाई गर्ने। म एकचोटि राम्रोसँग फेरि भनिदिएँ हामीले के गर्नुपर्छ मल्टिप्लाईमा। यो हाम्रो के छ, यो हाम्रो रो छ, रोको के लिने, रोको फर्स्ट मेम्बर लिने, यो रोको हाम्रो फर्स्ट मेम्बर भयो, त्योसँग मल्टिप्लाई गर्ने यहाँ कोलुमको फर्स्टलाई 1 इन्टु 3, त्यसपछि बिचमा प्लस। अब जति लामो रो छ पुरैलाई हामीले लिनुपर्छ। अब यहाँ रोमा दुईटा छ, 1 र 2 छ, 1 2 3 4 जति नै हुन पायो तपाईँको ठुलो यदि मेट्रिक्स छ भने, तर तपाईँलाई 2 बाई 2 कै मेट्रिक्स दिन्छ, तर जति लामो भए पनि पहिलाकोले यहाँको पहिलाको सदस्यमा मल्टिप्लाई गर्ने, त्यसपछि अर्को लिने, अर्कोले फेरि यहाँको सदस्यलाई मल्टिप्लाई गर्ने र बिचमा प्लस लेख्ने। अनि त्यसपछि फेरि के गर्नुपर्छ, यो रो त यही लिने, अब जानुपर्छ यो साइडमा, पहिला 1 इन्टु 7, 1 इन्टु 7, त्यसपछि फेरि बिचमा प्लस र अब गर्ने कसमा, अब गर्ने हामी कुन यही लाइन लिऊँ, योमा गर्दैछौँ भने 1 इन्टु 7, त्यसपछि फेरि प्लस, फेरि प्लस के गर्छौँ, यो 2 इन्टु केमा गर्ने 9, 2 इन्टु 9। हामीले मल्टिप्लाईमा सुरुको रो लिने, रोको दुईटा मात्रै सदस्य छ भने त्यो दुईटा सदस्यलाई एक पहिला कोलुममा फर्स्ट कोलुमको जतिवटा सदस्य सबैसँग एक अर्काको मल्टिप्लाई गर्दै जाने, 1 इन्टु 3 गरे, बिचमा प्लस 2 इन्टु 2 गरे, फेरि त्यही रो लिने र अर्को कोलुममा जाने, अर्को कोलुममा पनि त्यही काम गर्ने। यदि तिनवटा कोलुम भएको भए फेरि यो रोले अर्को तेस्रो कोलुममा मल्टिप्लाई गरेर यहाँ लेख्थे, तर छैन भने हाम्रो यहाँ यो दुईटाको लागि भयो। अब यो रोको काम सक्यो। अब यो रो लिने, अब सेकेन्ड रो लिने र सेकेन्ड रो लिएर फेरि यो कोलुममा मल्टिप्लाई गर्ने, फेरि यो हाम्रो सेकेन्ड रो लिएर सेकेन्ड कोलुममा मल्टिप्लाई गर्ने र हाम्रो मल्टिप्लाईको काम सकिन्छ। हेर्नुहोस्, यो थ्री, यो थ्रीले केमा पहिला यसमा थ्री इन्टु थ्री, फेरि बिचमा के राख्ने, प्लस राख्ने, यानि कि four into two, four into two गर्ने। त्यस्तै फेरि three into seven, three into seven र थ्री इन्टु सेभेन र फोर इन्टु नाइन, प्लस बिचमा राख्न नभुल्नु होला, फोर इन्टु नाइन। यसलाई सोल्भ गर्नु हाम्रो काम तमाम हुन्छ है। यसलाई सोल्भ गर्नुहोस्, हाम्रो काम तमाम हुन्छ। अब यसलाई सोल्भ गर्दाखेरि तिन एकान तिन प्लस दुई दुना चार, यसलाई क्यालकुलेटरमा सोल्भ गर्दा नि हुन्छ, यो सेभेन आउँछ। यसलाई सोल्भ गर्दा 18 अनि 7 25 र यो चार दुना आठ, तिन तिहार नौ, 17 भयो। र यसलाई सोल्भ गर्दा नौ चौक 36 र सात तिरी 21, यानि कि हाम्रो 58 हुन्छ होला। क्यालकुलेसन अलिअलि मिस्टेक नै हुनसक्छ तर ठिकै छ। नौ चौक 36, सात तिरी 21, 30, हाम्रो 30 20 50, 58 ठिक छ। अब यसरी यो जोडेर लेखिदिएँ, हाम्रो मल्टिप्लाई पनि भइसक्यो। यसरी नै मल्टिप्लाई जस्तोको पनि गर्न सक्छौँ। हामीले विचार गर्नु पर्यो, हामीले दुईटाको मल्टिप्लाई गरिरहेको छौँ भने फर्स्टको कलम र सेकेन्डको रो सेम भयो भने मल्टिप्लाई हुन्छ, बाँकी अनि नत्र त्यो दुईटा सेम भएन भने मल्टिप्लाई हुँदैन। त्यो पनि ध्यान राख्नु होला, जथाभावी जसलाई नि मल्टिप्लाई गर्न सक्दैनौँ। हेर्नुहोस् यहाँ हाम्रो यो र यो नम्बर यदि यहाँ दुईटा छ, यहाँ पनि दुईटा नभएको भए के हुन्थ्यो, मल्टिप्लाई हुँदैन थियो। यहाँ दुईटा छ, यहाँ एक दुई तिनवटा भएको भए के मल्टिप्लाई हुन्थ्यो, हुँदैन थियो। किनभने योले त यसलाई गरे, योले यसलाई गरे, अब यसलाई कसले गर्ने त? अनि त्यति बेला मल्टिप्लाई हुँदैन, त्यति बेला मल्टिप्लाई हुँदैन। र त्यो कन्डिसन त्यही यसको कोलुम र यसको रो नमिल्ने कन्डिसन हो। यसरी मल्टिप्लाई हुन्छ। यो र यो लिएर यसलाई मल्टिप्लाई गर्ने, फेरि यो लिएर यसलाई मल्टिप्लाई गर्ने, र अझै भएको भए यो लिएर यहाँ मल्टिप्लाई गर्थे, अब छैन भने सक्यो। अब त्यसपछि यो लिएर यहाँ मल्टिप्लाई गर्ने, यो लिएर फेरि यहाँ मल्टिप्लाई गर्ने, र अझै भएको भए अझै गर्दै जान्थे, जति ठुलो होस् मतलब भएन। यसरी मल्टिप्लाई गरिन्छ। बुझ्नुभयो होला, विश्वास छ। पछि पनि हामी मल्टिप्लाई गर्दै रहन्छौँ, धेरैचोटि गर्नुपर्छ, त्यसैले राम्रोसँग सिक्नु होला। यदि एकचोटिमा बुझ्नु भएन भने भिडियो ब्याक गरेर हेर्नु होला, मैले बार बार भनेको छु। अब मल्टिप्लाई पनि सिक्नुभयो, जोड घटाओ मल्टिप्लाई सिक्नुभयो। अब थोरै टाइप्स अफ मेट्रिक्सहरू पनि हेरिहालौँ, अलिअलि काम लाग्न सक्छ। तपाईँलाई परिभाषा सोध्दैन, त्यसैले यहाँ नेपालीमा त छैन सर भनेर भन्न सक्नुहुन्छ, तर परिभाषा सोध्दैन, त्यसैले मैले लेखेर ल्याएको छैन, मैले सम्झाउनको लागि मात्रै यो ल्याएको छु। नल मेट्रिक्स भनेको के हो, शून्य मेट्रिक्स भनेको के हो नेपालीमा? त्यो मेट्रिक्स भनेको यस्तो हो मेट्रिक्स जसको मेट्रिक्सको सबै एलिमेन्टहरू जेरो जेरो छ भने त्यो मेट्रिक्सलाई के भन्छौँ, शून्य मेट्रिक्स भन्छौँ, नल मेट्रिक्स भन्छौँ। यो मेट्रिक्स टू बाई टूको नि हुन पायो। अब यो मेट्रिक्स वान बाई वानको पनि हुन पायो, यो मेट्रिक्स थ्री बाई थ्रीको अथवा जो पनि हुन पायो। यो मेट्रिक्स को सबै एलिमेन्ट यदि जिरो छ, कुनै पनि मेट्रिक्स जसको साइज जे पनि हुन पायो, त्यसको यदि सबै एलिमेन्ट जेरो छ भने त्यसलाई नै नल मेट्रिक्स भन्छ। अब स्क्वायर मेट्रिक्स केलाई भन्छ? स्क्वायर मेट्रिक्स त्यहाँको परिभाषा नपढ्नु होला, त्यत्तिकै इङ्ग्लिसमा छ, तपाईँले लेख्नु मन छ भने लेख्नु होला, तर बुझ्ने प्रयास गर्नुहोस्। अब स्क्वायर मेट्रिक्स भनेको यस्ता मेट्रिक्स हो जसको के अरे हाम्रो रोको नम्बर र कलमको नम्बर सेम छ भने त्यसलाई स्क्वायर मेट्रिक्स भन्छौँ। जस्तै ए बराबर 1 अथवा 2 जे पनि हुनसक्छ, यो पनि के हो, स्क्वायर मेट्रिक्स हो। बी बराबर 2 3 5 7, यो पनि के हो, स्क्वायर मेट्रिक्स हो। यहाँ हेर्नु 0 1 2 2 5 7 3 2 2। यो पनि के हो? स्क्वायर मेट्रिक्स हो। अब कसरी मैले भने स्क्वायर मेट्रिक्स भनेको यस्तो मेट्रिक्स जसको रो र कोलुम बराबर छ भने त्यसलाई हामी स्क्वायर मेट्रिक्स, वर्ग मेट्रिक्स भन्न सक्छौँ। जस्तै यसको रो कतिवटा छ? रो भनेको होरिजेन्टल, कोलुम भनेको भर्टिकल। अब यहाँ रो एउटा छ 1 बाई, कोलुम पनि एउटा छ 1 बाई 1। हाम्रो यसको के भयो? हाम्रो रो र कोलुम भयो, यानि कि सेम छ भने यो स्क्वायर मेट्रिक्स। यहाँ हेर्नु दुईटा रो, दुईटा रो भन्नाले 2 भयो र बाई लेख्नुपर्छ बिचमा र दुईटा कोलुम यानि कि 2 बाई 2। त्यस्तै यहाँ गर्नुहोस् त कति हुन्छ? 3 बाई 3 हुन्छ। यी तिनवटै के हो? स्क्वायर मेट्रिक्स हो। यो बुझिसकेपछि अब डायगोनल मेट्रिक्स कसलाई भन्छ? डायगोनल मेट्रिक्स पनि एउटा स्क्वायर मेट्रिक्स नै हो, यानि कि डायगोनल मेट्रिक्स हुन पहिला स्क्वायर मेट्रिक्स हुनैपर्छ, यानि कि रो र कोलुम बराबर हुनैपर्छ। तर अझै डायगोनल मेट्रिक्स भनेको अब मेन डायगोनल बाहेक सबै कम्पोनेन्टहरू के जेरो हुनु पर्यो हाम्रो डायगोनल मेट्रिक्स हुन। डायगोनल मेट्रिक्स हुन त सबभन्दा पहिला स्क्वायर मेट्रिक्स हुनै पर्यो। स्क्वायर मेट्रिक्समा अब जुन पनि मेट्रिक्स पर्न पायो, 2 बाई 2 या 3 बाई 3 मेट्रिक्स पनि के हुन पायो? डायगोनल मेट्रिक्स हुन पायो। तर डायगोनल मेट्रिक्स हुन अझै के कुरा चाहियो? मेन डायगोनल बाहेक सबै जेरो हुनु पर्यो। अब त्यसको लागि के गर्नुपर्छ? यहाँ मेन डायगोनल के हो भनेर त्यो बुझ्नु पर्यो सबभन्दा पहिला। सबभन्दा पहिला मेन डायगोनल भनेको यहीँ देखाइदिएँ। यसमा मेन डायगोनल भनेको यो हाम्रो के भयो? मेन डायगोनल भयो। यसमा यो हाम्रो मेन डायगोनल भयो। के भयो? मेन डायगोनल। अर्को कलरले त्यहाँ देखाइदिएँ। यो हाम्रो मेन डायगोनल यो भयो। यसरी हाम्रो यसलाई के भन्छ? मेन डायगोनल भन्छ। यसमा त यही एउटै छ, यही मेन डायगोनल भइहाल्यो। यसलाई मेन डायगोनल भन्छ, यसलाई मेन डायगोनल भन्छ भनेर ख्याल राख्नु होला। र त्यहाँ पनि हामीलाई यही हेर्नुपर्छ, मेन डायगोनल बाहेक सबै के हुनु पर्यो? जेरो हुनु पर्यो। 2 बाई 2, 2 बाई 2को छ भने चाहिँ हाम्रो यहाँ 2 छ, यहाँ जेरो हुनै पर्यो, यहाँ पनि जेरो हुनै पर्यो, यहाँ जे पनि तर जेरो बाहेक हुनु पर्यो। यहाँ मेन डायगोनल बाहेक सबै जेरो छ भने के भयो? के भयो? Diagonal matrix. यहाँ लेखेको पनि छ square matrix to be diagonal matrix if the diagonal element are not zero and remaining are zero. यो अलि देखिएन, अब अझै सानो गरिदिन्छु, अब देखियो are not zero, यानि कि मेन डायगोनल जेरो छैन र बाँकी सबै जेरो छ भने त्यसलाई डायगोनल मेट्रिक्स भन्छ। एउटा अझै ठुलोवाला मेट्रिक्स लिएर 3 बाई 3को लिएर देखाइदियो। 1 1 5 1 5 4 2 7 3 0 2। ए मलाई त डायगोनल मेट्रिक्स लेख्नु थियो। डायगोनल मेट्रिक्स अब 3 बाई 3को लेखिरहेको छु। हेर्नुहोस्, 1 डायगोनल बाहेक सबै जेरो हुनु पर्यो, 0 3 0 0 0 5। यो के भयो? यो हाम्रो डायगोनल मेट्रिक्स भयो। किन? किनभने यसको मेन डायगोनल बाहेक रिमेनिङ सबै के छ? बाँकी सबै हाम्रो बाँकी सबै जेरो छ भने यो डायगोनल मेट्रिक्स भयो। तपाईँले बुझिसक्नुभयो। अब स्केलर मेट्रिक्स भनेको के हो त? स्केलर मेट्रिक्स पनि एउटा डायगोनल मेट्रिक्स नै हो। भन्नाले डायगोनल मेट्रिक्स भनेको के? भन्नाले सबै सदस्य जेरो मात्रै हाम्रो मेन डायगोनलमा केही नम्बर हुन्छ अनि बाँकी सबै जेरो हुन्छ, त्यसलाई डायगोनल मेट्रिक्स भन्छ, जसको इक्जाम्पल यहाँ मैले दिएको थिएँ। अब यसमा अझै के थप हुन जान्छ भने चाहिँ स्केलर मेट्रिक्समा यस्तो डायगोनल मेट्रिक्स जसको मेन डायगोनलमा सबै कम्पोनेन्टहरू सेम हुन्छ, सबै कम्पोनेन्टहरू सेम हुन्छ। यहाँ लेखेको पनि होला if all diagonal elements are same भन्नाले एउटा इक्जाम्पल मैले दिइदिएँ। यो एउटा यदि स्केलर मेट्रिक्स छ भने बाँकीका कम्पोनेन्टहरू त जेरो हुन्छ नै। अब मेन डायगोनलमा जे कम्पोनेन्ट यहाँ हुन्छ त्यही यहाँ हुन्छ, यानि कि दुइटै सेम, दुइटै सेम हुनु पर्यो। यहाँ 4 भएको भए यहाँ पनि 4 हुनु पर्यो, यहाँ 7 भएको भए यहाँ पनि 7 हुनै पर्यो। यसलाई के भन्छ? स्केलर मेट्रिक्स भन्छ। 3 बाई 3मा पनि त्यही केस लागू हुन्छ, जुनवाला पनि हाम्रो त्यही केस लागू हुन्छ, मात्रै स्क्वायर मेट्रिक्स हुनु पर्यो। अब 5 नम्बरमा जाऊँ, identity matrix. Identity matrix, identity matrix भनेको एकाइ मेट्रिक्स हो।
तपाईले एकाइ मेट्रिक्स धेरै काम लाग्छ। एकाइ मेट्रिक्स पनि एउटा डायगोनल भन्नुहोस् अथवा स्केलर भन्नुहोस्, त्यही मेट्रिक्स हो जसमा के थप हुन जान्छ भने यो कम्पोनेन्ट मेन डायगोनलमा 1 मात्रै हुन्छ। मेन डायगोनलमा के 1 मात्रै हुन्छ, बाँकीको सबै सदस्य 0 भइहाल्छ। मेन डायगोनलको कम्पोनेन्ट इलिमेन्ट 1 मात्रै हुन्छ, 1 बाहेक अरू हुन पाइएन। 1 छ भने त्यसलाई आइडेन्टिटी मेट्रिक्स भन्छौँ, एकाइ मेट्रिक्स भन्छौँ। भन्नाले एकाइ मेट्रिक्सलाई आईले डिनोट गर्छौँ र त्यसमा के हुन्छ, मेन डायगोनलमा के हुनु पर्यो, 1 1 नै हुनु पर्यो र बाँकीको 0 नै हुनु पर्यो। त्यसलाई नै के भन्छ, आइडेन्टिटी मेट्रिक्स। यो पनि एउटा स्केलर मेट्रिक्स नै हो, स्केलर मेट्रिक्स। तर यसमा के आउँछ कि त्यसको मेन डायगोनलमा 1 1 नै हुनु पर्यो। सबभन्दा पहिला सोच्नुहोस्, स्केलर मेट्रिक्स हुन के हुनु पर्यो, स्क्वायर मेट्रिक्स हुनु पर्यो। अझै के हुनु पर्यो, मेन डायगोनल बाहेक सबै कम्पोनेन्ट 0 हुनु पर्यो, त्यो पनि थाहा छ। अनि स्केलर मेट्रिक्स हुन अझै के, मेन डायगोनलमा सेम इलिमेन्ट हुनु पर्यो, त्यो पनि सेम इलिमेन्ट छ। र यसमा आइडेन्टिटी मेट्रिक्समा युनिक कुरा स्केलर भन्दा के आयो कि त्यो एक बाहेक अर्को हुनै सक्दैन। यसको इलिमेन्ट यहाँ मेन डायगोनलमा एक बाहेक अर्को हुनै सक्दैन। आइडेन्टिटी मेट्रिक्समा नामै छ एकाइ मेट्रिक्स, यसमा एक बाहेक अरू हुनै सक्दैन। यो 2 बाई 2 को भयो। त्यस्तै 3 बाई 3 को लेख्दाखेरि हेर्नुहोस् त, 1 1 1 0 0 0 0 0 0 1, हाम्रो यो के भयो, आइडेन्टिटी मेट्रिक्स भयो। कति बाई कतिको, 3 बाई 3 को यो आइडेन्टिटी मेट्रिक्स भयो। अब तपाईले आइडेन्टिटी मेट्रिक्स पनि थाहा पाइसक्नुभयो, जोड घटाउ गुणा पनि गर्न सक्नुभयो। यो थोरै बेसिक दिए। अब हामी मेन हाम्रो आजको काममा जान्छौँ, भन्नाले डिटर्मिनान्ट निकाल्न, मेट्रिक्सको डिटर्मिनान्ट निकाल्नतिर जान्छौँ। अब मेट्रिक्सको डिटर्मिनान्ट तपाईले धेरैको निकाल्नु पर्दैन, तपाईले दुई टाइपको, दुईटा साइजको मात्रै निकाल्नु पर्छ। एउटा भयो 1 बाई 1 को, जस्तै कुनै एउटा 1 बाई 1 को मेट्रिक्स दिएको छ, यो 1 बाई 1 को हो, अथवा 2 बाई 2 को, 2 4 3, यो माइनसमा नि हुन पायो है, यो माइनसमा नि हुन पायो, यसको इलिमेन्ट जे पनि हुन पायो, यसको इलिमेन्ट तपाईको नाम हुन पायो, सरको नाम हुन पायो, नम्बर हुन पायो, साइन कोस ट्यान जे पनि हुन पायो, यहाँ कम्पोनेन्ट जे पनि हुन पायो, त्यो त थाहै छ तपाईलाई। यसको साइज कति, 2 बाई 2। अब तपाईलाई यही दुईटा साइजको वालाको डिटर्मिनान्ट तपाईले निकाल्नु पर्छ, यो बाहेक तपाईलाई पर्दैन है, तपाईलाई पर्दैन यो बाहेक। अब यसको निकालौँ, यही हामीले मेन हाम्रो यही सिक्नु छ। अब पहिला 1 बाई 1 को मेट्रिक्सको डिटर्मिनान्ट कसरी निकालिन्छ, एकदम सजिलो। 1 बाई 1 को मेट्रिक्सको डिटर्मिनान्ट, यदि ए को डिटर्मिनान्ट निकाल्न भनेको छ भने यसलाई यसरी साइनले डिनोट गर्छ। यो ए मेट्रिक्स भयो भने ए मेट्रिक्सको डिटर्मिनान्ट निकाल्नु छ भने दुईटै साइडमा यसरी लाइन तान्नुभयो भने ए को डिटर्मिनान्ट निकालिरहेको छौँ भनेर जनाउँछ। अब यसको डिटर्मिनान्ट के हुन्छ भने चाहिँ, यसको डिटर्मिनान्ट के हुन्छ भने जे यहाँ कम्पोनेन्ट छ त्यो सेम नै यसको डिटर्मिनान्ट हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। जस्तै ए को कम्पोनेन्ट 1 बाई 1 को त एउटा मात्रै छ र त्यो 5 हो भने ए को डिटर्मिनान्ट कति भयो, 5 नै भयो। यदि अर्को हाम्रो एक्स बराबर -3 छ भने चाहिँ यो एउटा हाम्रो मेट्रिक्स छ, यो 1 बाई 1 को मेट्रिक्स हो। अब यसको डिटर्मिनान्ट निकाल्नु छ भने, एक्सको डिटर्मिनान्ट निकाल्नु छ भने यसको दुईटै साइड यसरी लाइन दिने, यो भनेको एक्सको डिटर्मिनान्ट जनाउँछ र डिटर्मिनान्ट बराबर यहाँ जे छ त्यही हुन्छ एन्सर। यहाँ -3 छ भने -3 नै यसको एन्सर भयो। त्यस्तै 1 बाई 1 को कुरा सक्यो, जे यसको कम्पोनेन्ट छ, जे यसको इलिमेन्ट छ त्यही यसको डिटर्मिनान्ट हुन्छ। अब तब तपाईले सोच्नुभयो होला यार डिटर्मिनान्ट त कति सजिलो हो, एकदम सजिलो छ, गाह्रो छैन, त्यसैले त म पढाइरहेको छु सुरुमा। अब त्यसपछि बी नम्बरमा मैले सबै कुरा पढाउँछु, सबै तपाईलाई सजिलै लाग्छ, मलाई विश्वास छ। यदि राम्रोसँग हेर्नुभयो भने म स्किप केही गर्दिनँ, जे जे बेसिक काम लाग्छ सबै बेसिक सुरुबाटै दिन्छु अनि तपाईलाई सजिलै लाग्छ, त्यसैले बिना स्किप गरेर हेर्नु होला। अब यो बी मेट्रिक्सकोमा हामीले, मैले होइन, हामीले डिटर्मिनान्ट निकाल्छौँ। यो बी मेट्रिक्सको साइज हेर्नुहोस् 2 बाई 2 को छ।
2 बाई 2 को छ। अब 2 बाई 2 हामीले 3 बाई 3 को पढ्दैन अहिले, 2 बाई 2 सम्म मात्रै हो। र 2 बाई 2 को अब कसरी निकाल्ने? 2 बाई 2 को निकाल्नको लागि मैले योभन्दा पहिला एउटा अझै लिएँ, यसलाई एबिसिडीमा लिएँ, तपाईँ बुझ्न सजिलो हुन्छ भने एबी सी र डी एउटा मेट्रिक्स छ, एक्स मेट्रिक्स एबिसिडी छ। बी निकाल्नुभन्दा पहिला मैले एक्स मेट्रिक्सको डिटर्मिनान्ट निकालेँ। एक्स नलेखौँ, एक्स हामीले पहिला लेखिसकेका छौँ। वाई मेट्रिक्सको डिटर्मिनान्ट निकालेँ। अब हामीले वाईको निकाल्दैछौँ भने के गर्नुपर्छ भने यहाँ हेर्नुपर्छ, यो 2 बाई 2 मेट्रिक्समा, 2 बाई 2 मेट्रिक्समा मेन डायगोनल कुन हो? मेन डायगोनल हाम्रो यो हो। मेन डायगोनललाई के गर्ने? मल्टिप्लाई गर्ने। मेन डायगोनल हेर्ने, मेन डायगोनललाई मल्टिप्लाई गर्ने। ए इन्टु बी भन्नाले एबी भयो, एबी भयो। र त्यसपछि के गर्ने? बाँकी रहेकोलाई घटाइदिने। बाँकी रहेकोलाई के गर्ने? घटाइदिने। दुइटालाई मल्टिप्लाई गरेर पहिलाको मेन डायगोनलबाट घटाइदिने। यो दुइटालाई मल्टिप्लाई गर्ने, त्यसपछि माइनस यो दुइटालाई मल्टिप्लाई गरेर घटाइदिने भन्नाले माइनस बिसी, ए यो डी हो है, मैले बी लेखिदिएँ, यो के हो? सरी, यो A into D, sorry, A into, यो ए इन्टु के भयो? डी भयो, ए इन्टु डी, अनि बिचमा माइनस माइनस, अनि के गर्ने? यो दुइटालाई मल्टिप्लाई गरिदिने, बी इन्टु सी। बुझ्नुभयो नि? हामीले के गर्छौँ? डिटर्मिनान्ट निकाल्दाखेरि मेन डायगोनल हेर्ने, मेन डायगोनललाई मल्टिप्लाई गर्ने, गरिसकेपछि बिचमा राख्ने माइनस, बिचमा राख्ने माइनस, र त्यसपछि बाँकी रहेको यो दुईटा मात्रै बाँकी रहन्छ, त्यो दुईटालाई मल्टिप्लाई गरिदिने, भइहाल्यो, हाम्रो डिटर्मिनान्ट निस्किहाल्यो। यति गर्दै अब बीको डिटर्मिनान्ट त्यही गरेर निकालौँ त। बीको डिटर्मिनान्ट निकाल्दाखेरि मेन डायगोनल हेर्ने, मेन डायगोनल हाम्रो 2 र माइनस 5 हो। के गर्ने? 2 इन्टु माइनस 5 गर्ने, 2 इन्टु माइनस 5, बिचमा के राख्ने? माइनस राख्ने, र त्यसपछि बाँकी रहेको यो 4 इन्टु 3 गरिदिने, 4 इन्टु 3 गरिदिने, हाम्रो के आइहाल्छ? 2 बाई 2 को डिटर्मिनान्ट पनि आइहाल्छ। 2 इन्टु माइनस 5 गर्दा कति हुन्छ? माइनस 10 हुन्छ, र यो माइनस छँदैछ, 4 इन्टु 3 गर्दा 12 हुन्छ, यानि कि यसको हाम्रो कति आयो? माइनस 22, यानि कि बीको डिटर्मिनान्ट हाम्रो कति आयो? माइनस 22। यसरी नै डिटर्मिनान्ट निकालिन्छ। फुल एक्सर्साइज यसको यहीँबाट हाम्रो कम्प्लिट हुन्छ। अगाडिको त हामीले केही यति पढायो नि, यो केही काम लाग्दैन खासै, तर हामीले सोल्भ गर्नको लागि इक्जाममा क्वेसन आएपछि अलिक घुमाएर पनि आउन सक्छ र त्यसैले सबै पछाडिका काम लाग्छ। त्यसैले मैले सिकाएको, तर यो च्याप्टरभित्र खासमा अगाडिको केही थिएन, तर एक्सर्साइज गर्न जाँदा, एक्सर्साइज र हामीले एसईईमा गर्न जाँदा त्यहाँ घुमाएर क्वेसन आउँछ र त्यति बेला हामीले पछाडिका सबै कुराहरू काम लाग्न सक्छ, त्यसैले सबै इम्पोर्टेन्ट छ। अब यो मेट्रिक्स निकाल्न सिकिहाल्नुभयो, यही मेट्रिक्स भन्छु रे, डिटर्मिनान्ट निकाल्न सिकिहाल्नुभयो 1 बाई 1 को र 2 बाई 2 को, यो बाहेक तपाईँलाई चाहिँदैन। अब अगाडि कुरा गरौँ यही एक्सर्साइजभित्र रहेको यो एकल मेट्रिक्स र स्वामित्वहीन एकल मेट्रिक्स कसलाई भन्छ। कहिलेकाहीँ डेफिनेसन पनि यसको सोध्न सक्छ। सिङ्गुलर मेट्रिक्स कसलाई भन्छ र नन सिङ्गुलर मेट्रिक्स कसलाई भन्छ भनेर सोधेको पनि छ पास्ट इयरमा, यही रिसेन्ट इयरमा सोधेको छ सायद। अब हामीले सिङ्गुलर मेट्रिक्स भन्नाले एकल मेट्रिक्स कसलाई भन्छ? यस्तो मेट्रिक्स जसको डिटर्मिनान्ट यदि 0 हुन्छ भने त्यो मेट्रिक्सलाई हामी के भन्छौँ? सिङ्गुलर मेट्रिक्स भन्छौँ। के अरे कुनै मेट्रिक्स छ, जो मेट्रिक्सको हामीले डिटर्मिनान्ट निकाल्यौँ, कसरी निकाल्छौँ? यहाँ मैले सिकाइदिएँ त्यसरी मेट्रिक्सको डिटर्मिनान्ट निकाल्छौँ। यदि त्यसको एन्सर 0 आयो भने त्यो मेट्रिक्स के हो? सिङ्गुलर मेट्रिक्स, यानि कि एकल मेट्रिक्स हो। यदि 0 आएन भने तब के हो? स्वामित्वहीन एकल मेट्रिक्स, यानि कि नन सिङ्गुलर मेट्रिक्स हो। यदि 0 आएन भने नन सिङ्गुलर मेट्रिक्स, 0 आयो भने सिङ्गुलर मेट्रिक्स हो। अब यो कुरा पनि बुझिहाल्नुभयो, यसमा केही गर्नु पर्दैन, मलाई मात्रै कुरा बुझाउनु थियो।
यदि जस्तै यो बी मेट्रिक्स के हो, सिङ्गुलर हो कि नन सिङ्गुलर हो, एकल मेट्रिक्स हो कि स्वामित्वहीन एकल मेट्रिक्स हो, यसको हेर्नुहोस् हामीले निकाल्दाखेरि एन्सर नन जेरो यानि कि -20 आएको छ। यो त जेरो पक्कै पनि होइन, भन्नाले यो के हो, यो नन सिङ्गुलर मेट्रिक्स हो, स्वामित्वहीन एकल मेट्रिक्स हो। यदि यसमा जेरो आएको भए यसको हामीले कुनै मेट्रिक्सको सोल्भ गर्छौँ र डिटर्मिनान्ट यदि जेरो आयो भने त्यो मेट्रिक्स के हुन्छ, एकल मेट्रिक्स हुन्छ। यति भइसकेपछि यो च्याप्टर यहीँ च्याप्टर भन्छु रे सरी, यो एक्सर्साइजको काम सकिन्छ। र एक्सर्साइजको हामी यहाँ तपाईँहरूको बुकको क्वेसन पनि लिएर आएको छु। यो एक नम्बरमा यति क्वेसन सोधेको छ। जस्तै ए नम्बरमा छ यसको डिटर्मिनान्ट, यो साइन भनेकै डिटर्मिनान्ट निकाल्न भनिरहेछ है, यो साइन भनेकै डिटर्मिनान्ट निकाल भनेर भनेको हो। जस्तै ए को डिटर्मिनान्ट निकाल्दाखेरि जति यो वान बाई वानको मेट्रिक्स हो र वान बाई वानको मेट्रिक्सको जति जे इलिमेन्ट छ त्यही नै यसको डिटर्मिनान्ट हुन्छ, यानि कि -8 नै यसको एन्सर भयो। त्यस्तै बी नम्बरको पनि एकदम सजिलो भइहाल्यो तपाईँको काम, यो मल्टिप्लाई नत्र गरेर देखाइदिएँ। जस्तै 6 -3 4 7 छ, के गर्ने, फर्स्टमा मेन डायगोनललाई मल्टिप्लाई गर्ने, 6 इन्टु 7, बिचमा के माइनस, त्यसपछि कोष्ठ राख्ने। हेर्नुहोस् यहाँ माइनस छ त्यसैले कोष्ठ राखिदिएँ, -3 इन्टु के 4। अब हेर्नुहोस् यो 7 सके त 42 भइहाल्यो। अनि त्यसपछि यो 4 तिया 12 र यो माइनस र यो माइनस मल्टिप्लाई हुँदा के हुन्छ, माइनस माइनस त प्लस हुन्छ र 4 तिया 12 यानि कि यो 54 एन्सर आयो, यसको 54 आयो, यसको -8 आयो। त्यस्तै सी नम्बरको पनि सेम रुल छ, त्यो पनि गरिदिएँ तपाईँहरूको लागि। सी नम्बरमा हेर्नुहोस्, सी नम्बरमा के छ, कस ए छ, यहाँ माइनस साइन ए छ, त्यस्तै यहाँ हाम्रो फेरि साइन ए छ र यहाँ कस ए छ। यसको पनि सेम तरिका छ। पहिला मेन डायगोनललाई मल्टिप्लाई गर्ने, मेन डायगोनललाई मल्टिप्लाई गर्दा कस ए र कस ए सेम छ। जस्तै एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर हुन्छ, त्यस्तै cos A into cos A गर्दा कस स्क्वायर ए हुन्छ। यसरी यसलाई लेखिन्छ। तपाईँले 8-9 क्लासमा पढ्नुभयो होला, छैन भने थाहै छ ट्रिगोनोमेट्रीहरूमा कस साइनहरू आयो भने बिचमा स्क्वायर यहाँ हुन्छ र यहाँ त एङ्गल दिएको हुन्छ। यो कस स्क्वायर ए भयो, बिचमा हामी के राख्छौँ, माइनस राख्छौँ, माइनस माइनस यो छँदैछ र यहाँको minus sine A into के साइन ए। यहाँको हेर्नुहोस् यो माइनस हाम्रो के को, फर्मुलाको। यहाँ हामीलाई फर्मुला थाहै छ, यहाँ मैले फर्मुला जस्तै बनाइदिएको थिएँ। पहिला मेन डायगोनल मल्टिप्लाई गर्ने एबी, त्यसपछि बिचमा ए र यो डी हो है, एडी, र बिचमा माइनस राख्ने र त्यसपछि यो मल्टिप्लाई गर्ने। त्यस्तै यहाँ हामी गरिरहेछौँ, पहिला यो मल्टिप्लाई गरेँ, त्यसपछि माइनस राखेर यहाँको फेरि एउटा माइनस छ, यो इलिमेन्टको माइनस हो है, यो माइनस र sine A sine A multiply गर्दा sine square A, sine A र फेरि साइन ए को मल्टिप्लाई गर्दा साइन स्क्वायर ए डाइरेक्ट लेखिदिएँ। अब हेर्नुहोस् यो माइनस माइनस पनि मल्टिप्लाई भएर के हुन्छ, प्लस नै हुन्छ। र तपाईँले 8-9 क्लासमै पढ्नुभयो होला कि साइन स्क्वायर ए प्लस, हामी ट्रिगोनोमेट्री पढ्दाखेरि म सिकाइदिइहाल्छु फेरि, यदि थाहा छैन भने टेन्सन नगर्नुहोस्, पछिका च्याप्टरमा आइहाल्छ। Sine square A plus cos square A बराबर 1 हुन्छ भनेर, 1 हुन्छ भनेर थाहा छैन भने थाहा गर्नुहोस्, टेन्सन लिने कुरा छैन। त्यसैले हामी sine square A plus cos square A बराबर 1 भएकोले यहाँ पनि हामी त्यही कुरा छ, यहाँ उल्टा छ, कस स्क्वायर ए पहिला छ प्लस साइन स्क्वायर ए छ, त्यही कुरा भयो, त्यति बराबर हामी 1 लेख्न सक्छौँ र 1 एन्सर हाम्रो आयो। अब त्यस्तै त्यस्तै गरेर सबै गर्न सक्नुहुन्छ, यो पनि भइहाल्छ, यो पनि भइहाल्छ। एफ नम्बरको कसै कसैलाई गाह्रो पर्न सक्ला, मैले त्यसैले त्यो पनि गरिदिन्छु। एफ नम्बर हेर्नुहोस् हाम्रो के छ, यो छ, मैले यो क्वेसन पनि लेखेन, डाइरेक्ट गरिदिएँ। पहिला के गर्नुपर्छ, यो मल्टिप्लाई गर्नुपर्छ, दुइटै सेम छ भन्नाले एक्स प्लस वाईको के भइहाल्यो, होल स्क्वायर भइहाल्यो, बिचमा माइनस, र यो दुइटा सेम छ, एक्स माइनस वाईको होल स्क्वायर भइहाल्यो, र योलाई दुवैलाई फर्मुलामा तोड्ने x square plus 2xy plus y square, अनि बिचमा के छ माइनस। एउटा कुरा ध्यान राख्नुपर्छ म्याथमा, सिम्पल म्याथमा माइनस आएको छ भने ब्राकेट राख्न नबिर्सिनु होला, माथि त ब्राकेट थियो, त्यसैले फेरि तपाईले राख्न सक्नुहुन्छ अथवा नराख्न पनि सक्नुहुन्छ। के सोच्नुहुन्छ कि यसको त फर्मुलामा लगाइदिन्छु, किन ब्राकेट राख्ने, तर अगाडिमा माइनस आएछ भने त्यसले बाँकी पछाडिको बाँकी सबै हाम्रो टर्महरूको साइन चेन्ज गर्छ माइनसले है। त्यसैले ब्राकेट त राख्नै पर्छ, यो कमन सानो कुरा छ। अब यसको फर्मुला के छ? X square minus 2xy plus y square. यो त सबैलाई थाहा होला, ए प्लस बीको होल स्क्वायरको फर्मुला कसलाई थाहा छैन र? सबैलाई थाहा होला। यदि थाहा छैन भने मैले ओपिटी म्याथ पढाउनुभन्दा पहिला त कम्पलसरी म्याथ पढायो हो फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टरसम्म, र त्यहाँ मैले सबै यो फर्मुलाहरू सबै लेखाइसकेको छु। त्यो पढाउँदाखेरि हुन त 10 क्लासमा यस्तो यस्तो सानो कुरा पढाउँदैन टिचरहरूले, तर मैले सबै पढाइसकेको छु, त्यो हेर्नु होला यदि हेर्नु भएको छैन भने। यहाँ अब सोल्भ गरौँ, x square plus 2xy plus y square, अनि यो माइनसले सबै टर्ममा मल्टिप्लाई हुन्छ र माइनसले सबै टर्मको साइनलाई चेन्ज गर्छ। Minus plus minus x square, minus minus plus 2xy र minus plus minus y square. यहाँ अब एक्स स्क्वायर र माइनस एक्स स्क्वायर सेम छ र साइन फरक छ, कटियो। यो सेम छ, साइन फरक छ भन्नाले कटियो, र यो भयो हाम्रो 4xy, यसको एन्सर 4xy आयो। यो पनि हाम्रो भइहाल्यो। यो तपाईँको होमवर्क र यो तपाईँको होमवर्क, बाँकी त मैले गरिदिएँ। अझ एक्सर्साइज छ, यो यसमा हेर्नुहोस्, यसमा पनि सेम छ, त्यही मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु छ, त्यही कुरा छ है। अब यसको डिटर्मिनेन्ट यानि कि साइन मात्रै फरक, अब यसरी गरेर बनाउनु होला, सुरुमा यस्तो लेख्नु होला, त्यसपछि यसको डिटर्मिनेन्ट, यसको 6 नै आयो, यसको -12 नै आयो, यसको a square plus b square आउँछ, कसरी आउँछ अगाडि सिकाइदिएँ। त्यसरी नै यो होमवर्क तपाईँलाई। अब 3 नम्बरमा जाम। 3 नम्बरमा के भनेको छ भने निम्न अवस्थामा एक्सको मान पत्ता लगाउनुहोस्, एक्सको भ्यालु निकाल्नु छ। यहाँ पनि डिटर्मिनेन्ट नै निकाल्नु छ र डिटर्मिनेन्ट निकाल्ने क्रममा यहाँ हेर्नुहोस्, यसको डिटर्मिनेन्ट के यस क्वेसनमा कसरी दिएको छ भने यसको डिटर्मिनेन्ट पहिला नै दिइसकेको छ, यसको 9 हो भनेर, र त्यसपछि भनेको छ यसको यदि डिटर्मिनेन्ट 9 हो भने एक्सको मान कति हुन्छ भनेर निकाल। अब कसरी निकाल्ने यहाँ हेर्नुहोस्, ए नम्बरमा जाम, ए नम्बरको क्वेसन सारौँ, -3 5 x 2 छ, एउटा म गरिदिन्छु, त्यसपछि बाँकी तपाईँले गर्नुहोस्। हेर्नुहोस् यहाँ यसको डिटर्मिनेन्ट 9 छ भनेर भनिसकेको छ र त्यसपछि एक्सको मान निकाल भनेर भनेको हो। अब यसको डिटर्मिनेन्ट तपाईँले निकाल्न त आउँछ, के गर्ने, योलाई मल्टिप्लाई गर्ने, -3 इन्टु 2, बिचमा के राख्ने माइनस, र योलाई गर्ने x into 5 is equal to कति दिएको छ 9। अब सोल्भ गर्ने, अब आइहाल्छ आफै, यो कति भयो -6, यो कति भयो 5x is equal to 9। अब यो -6 उता जाँदा के हुन्छ +6 हुन्छ, अनि यो -5x is equal to कति भयो 15 भयो। अब -5x उता डिभाइडमा लगाऊँ। अब तपाईँले सोच्नुहुन्छ कि -5 उता जाँदा +5 हुन्छ, तर यो त जोड घटाउको जोडलाई यता प्लस जोडलाई उता हामीले लग्दाखेरि घटाउँछौँ, तर यो यहाँ हेर्नुहोस् मल्टिप्लाईको फर्ममा छ, मल्टिप्लाईको फर्ममा छ भनेपछि उता केमा जान्छ डिभाइडमा जान्छ, डिभाइडमा जान्छ, साइन चेन्ज हुँदैन, साइन चेन्ज हुँदैन, त्यो त तपाईँले थाहै होला, थाहा छैन भने थाहा गर्नुहोस्। मान्छेले के सोच्छ भने चाहिँ यो -6 छ, उता गयो +6 भयो, ठिक छ मलाई थाहा छ भन्नुहुन्छ, तर यहाँ पनि त -5 थियो, यसलाई पनि उता लग्नुहोस् +5 गर्नुहोस्, तर यहाँ हेर्नुहोस् -6 थियो, यो एउटा टर्म थियो र -5x यो छुट्टै अर्को टर्म थियो, यहाँ फरक छ, यहाँ यो -5x एउटै टर्म्स हो र -5x मल्टिप्लाई भएको छ, र जहिले पनि यो साइड मल्टिप्लाई छ भने अर्को साइड जाँदा डिभाइडमा जान्छ, त्यसको साइनहरू चेन्ज हुँदैन। यहाँ प्लस माइनसको कुरा अर्को छ, यहाँ यो जोड घटाउमा थियो, यहाँ घटाउमा थियो, -6 -5x छ भने यो -6 -5xबाट घटाउनेवाला छ, त्यसैले यो -6 यता जाँदा +6 भयो, तर यहाँ -5x एक्ससँग -5को मल्टिप्लाई थियो, त्यसैले यहाँ मल्टिप्लाई त्यो साइड जाँदा साइन चेन्ज हुँदैन, मात्रै डिभाइडमा जान्छ, मल्टिप्लाई डिभाइडमा जान्छ। यो सिम्पल कुरा छ, धेरै बुझाउनु पर्दैन। अनि यसलाई गर्दाखेरि के भयो -3 5 तिया 15, क्यालकुलेटरमा क्यालकुलेट गर्दा नि भयो, तपाईँको एक्सको एन्सर आइहाल्यो। यसरी एउटाको मैले निकालेँ, यो तपाईँको होमवर्क, यो पनि होमवर्क भइहाल्छ तपाईँलाई। ल एउटा मैले गरिदिएँ, यो डी नम्बरको गरिदिएँ, डी नम्बरको मैले गरिदिएँ। कहाँ गरौँ भनेपछि अब यसलाई अलि सानो, ल अब डी नम्बरमा हेरौँ। डी नम्बरमा के छ? डी नम्बरमा हाम्रो के दिएको छ क्वेसनमा? X 3 5 2 x is equal to 5 5 minus 4 र 3 दिएको छ। यस्तो क्वेसन सोधेको छ। दुइटै इक्वल छ भने दुइटैतिरको डिटर्मिनेन्ट निकालेर इक्वल गरिदिने, एन्सर आफै आइहाल्छ। यहाँ गर्नुहोस्, डिटर्मिनेन्ट कसरी निकाल्ने? एक्स इन्टु टू एक्स गर्दा टू एक्स स्क्वायर भयो, बिचमा माइनस पाँच तिया 15 is equal to पाँच तिया 15 अनि बिचमा माइनस र पाँच चौका 20। अनि यहाँ हेर्नुहोस् माइनस पनि छ, यानि कि माइनस 20, माइनस 4 इन्टु 5 गर्दा त माइनस 20 आउँछ। त्यो माइनस 20 यहाँ लेखेर यो माइनस त फर्मुलाको छँदैछ। अब हेर्नुहोस् टु एक्स स्क्वायर माइनस 15 र यो माइनस माइनस प्लस भयो र 20 अनि यो माइनस माइनस त प्लस भयो, यानि कि जोड्नु पर्यो, 20 र 15 जोड्दा 35। अनि त्यसपछि टु एक्स स्क्वायर र यो माइनस 15 उता जाँदा प्लस 15 र 35मा 15 जोड्यो भने कति हुन्छ? 50 हुन्छ। अब यो टू मल्टिप्लाईमा छ, उता जाँदा डिभाइड भइहाल्यो। 50 डिभाइड बाई टू गर्दा एक्स स्क्वायर बराबर कति आउँछ? 25 आउँछ। अब स्क्वायर पनि उता पठाइदिउँ। स्क्वायर पठाउँदाखेरि के आउँछ एन्सर? स्क्वायर पठाउँदाखेरि त्यो साइड पठाउँदाखेरि रुट हुन्छ, रुट अनि रुटलाई कसले खान्छ? नत्र त्यस्तो कुरा छोडिदिउँ। यहाँ मैले इन्डेक्स तपाईँले पढ्नु भएको छ। यदि यो दुईटा हामीले एक्सको भ्यालु निकाल्नु छ भने यो दुइटै साइड हामी पावर इक्वल गर्छौँ। पावर इक्वल भयो भने बेसलाई इक्वल गर्न सक्छौँ भनेर इन्डेक्समा हामीले घाताङ्कमा पढाएको छौँ। त्यसैले पावर इक्वल गर्छौँ। पावर इक्वल भन्नाले के? 25लाई हामीले 5को स्क्वायर प्लस 5 गर्दा नि 25 हुन्छ, माइनस 5को स्क्वायर गर्दा 25 हुन्छ भन्नाले प्लस माइनस 5को स्क्वायर लेख्न सक्छौँ। किन लेखेँ? हामीलाई इन्डेक्सको रुल थाहा छ कि पावर इक्वल भयो भने बेसलाई इक्वेट गर्न सक्छौँ र हामीलाई त मात्रै एक्सको भ्यालु चाहिएको थियो, त्यसैले यो पावरलाई त हटाउनु पर्यो। पावरलाई हटाउनलाई अब दुइटै इक्वल भइहाल्यो भने पावर एक्सको भ्यालु हाम्रो प्लस माइनस 5 एन्सर आइहाल्यो। प्लस 5 पनि एन्सर आयो, माइनस 5 पनि एन्सर आयो। यो वर्ग समीकरण छ, त्यसैले एन्सर त दुईटा आउँछ नै होइन। यो के गरेको जस्तो लाग्यो भने तपाईँले यहाँबाट अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। एक्स अनि स्क्वायर उता जाँदा रुट 25 भयो र रुट 25 भनेको के हो? प्लस माइनस 5को होल स्क्वायर नै हो। स्क्वायरले रुटलाई काट्यो र एन्सर लास्टमा प्लस माइनस 5 नै आयो। यसरी नै गर्न सक्नुहुन्छ, जुन सजिलो तपाईँलाई लाग्यो। यो पनि भइहाल्यो हाम्रो, यो पनि एसडब्लु, यो पनि एसडब्लु। अब जाऊँ 4 नम्बरमा। 4 नम्बरको क्वेसन हेर्नुहोस् के छ। हामीलाई एउटा मेट्रिक्स दिएको छ, अर्को मेट्रिक्स नि दिएको छ र त्यसपछि यहाँ क्वेसनहरू सोधेको छ। हेर्नुहोस् टु पी भनेको टूले यहाँ मल्टिप्लाई गर्नु, स्केलर मल्टिप्लाई छ, त्यसपछि प्लस थ्रीले क्यूमा मल्टिप्लाई गर्ने, दुइटैलाई जोड्ने भनेको हो। न्यू मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुहोस् भनेको छ। भन्नाले यो गरेर यसमा टूमा नत्र मैले क्वेसनै गरिदिएँ, तपाईँलाई सजिलो हुन्छ। कहाँ गरौँ? ल अर्कोमा गरिदिएँ। अब यो 4 नम्बरमा जाऊँ। 4 नम्बरमा पी बराबर कति दिएको छ? पी बराबर हाम्रो दिएको छ 5 4 2 3, 5 4 2 3 र क्यू बराबर पनि हामीलाई केही दिएको होला, क्यू बराबर पनि केही दिएको होला। क्यू बराबर हामीलाई 7 0 8 माइनस 5, 7 0 8 माइनस 5 हामीलाई यति दिएको छ है। फोकस गर्नु होला। अब हामीलाई एकछिनमै सकिन्छ, एकदम सजिलो छ। अब यसमा हामीले यो दुईटा मेट्रिक्स दिएको छ, यिनीहरूको डिटर्मिनेन्ट हामी यु निकाल्न सक्छौँ अब। तर त्यसरी हामीले न पीको सोधेको छ न क्यूको डिटर्मिनेन्ट निकाल्न सोधेको छ। सोध्न हामीले के को सोधेको छ? यहाँ हेर्नुहोस्, टु पी प्लस थ्री क्यूको, टु पी प्लस थ्री क्यूको डिटर्मिनेन्ट निकाल्न सोधेको छ। यसको डिटर्मिनेन्ट कसरी निकाल्ने? पहिला टु पी प्लस थ्री क्यू त निकालौँ। कसरी निकाल्ने त्यो? टूको ठाउँमा टू नै, पीको ठाउँमा 5, यो मेट्रिक्स लेखौँ। त्यस्तै प्लस क्यूको ठाउँमा यो म्याट्रिक्स लेखौँ र स्केलर मल्टिप्लाई मैले सिकाइदिएको छु, यो लिएर सबैमा मल्टिप्लाई गर्ने। 5 दुना 10, 2 दुना 4, 4 दुना 8, 3 दुना 6, 7 तिरी 21, 8 तिरी 24, 0 माइनस 15। अब दुइटैलाई जोडौँ, तपाईँले जोड्न आउँछ, योले यसलाई जोड्ने, 10 21 31, 4 24 28, 8 प्लस 0 8 नै भयो। 6 माइनस 15, 6 माइनस 15 कति हुन्छ क्यालकुलेट गर्नुहोस्, कन्फ्युजन छ भने माइनस 9 क्यालकुलेटरमा। अनि त्यसपछि हाम्रो यो आइहाल्यो हाम्रो 2p plus 3q matrix. अब यसको के गर्ने, डिटर्मिनान्ट निकाल्ने। यसरी यसको साइन 2p plus 3q को डिटर्मिनान्ट निकाल्ने कसरी, यसको डिटर्मिनान्ट निकाल्ने अब मेन डायगोनललाई मल्टिप्लाई गर्ने, 31 इन्टु 9 कति हुन्छ भन्नुहोस् त। अनि माइनस पनि छ, माइनस छ भने त सुरुमा माइनस आइहाल्यो। 30 यो क्यालकुलेटरले उठाउने अनि मल्टिप्लाई गर्ने, 31 इन्टु 9 गर्दाखेरि हाम्रो 279 आयो। यो माइनस किन, किनभने यहाँ माइनस 9 इन्टु 31 हुन्छ र माइनस 279 आउँछ र फर्मुलाको माइनस। अनि त्यसपछि 28 इन्टु 8, 28 इन्टु 8 गर्दाखेरि हाम्रो 224 आउँछ, 224 आउँछ। र त्यसपछि 279 गर्ने। यहाँ जोड हुन्छ कि घटाउ हुन्छ भन्नुहोस् त। यहाँ दुइटै माइनस छ भने माइनस माइनस प्लस जोड हुन्छ, दुइटैलाई जोड्यो भने के हुन्छ, माइनस 279 माइनस 224 गर्दाखेरि हाम्रो 500 माइनस 503 एन्सर आइहाल्छ है, माइनस 503, यानि कि यसको डिटर्मिनेन्ट हाम्रो माइनस 503 भयो। त्यस्तै गरी तपाईँले यो र यसको पनि निकाल्नु होला। यो पनि त उस्तै भइहाल्यो, यहाँ 4p, यहाँ मात्रै 4 राख्ने र यहाँ 2 नै राख्ने, यानि कि यहाँ 4 राख्ने, यहाँ 2 राख्ने, बिचमा माइनस राख्ने, एन्सर। अनि जे आउँछ त्यसको डिटर्मिनेन्ट निकालिदिने, काम खत्तम। सी नम्बरको थोरै गरिदिएँ। सी नम्बरमा हेर्नुहोस्, गुन्ना काम लाग्छ। 3pq को मल्टिप्लाई, 3pq को डिटर्मिनेन्ट निकाल्न भनेको छ। अब 3pq गर्नको लागि पहिला त PQ निकाल्नु पर्यो। यो 3pq भन्नाले पहिला PQ लाई मल्टिप्लाई गर्ने र त्यसपछि 3ले मल्टिप्लाई गर्ने, 3 स्केलरले मल्टिप्लाई गर्ने। अब त्यो पहिला गरौँ, त्यो गरौँ। अब यो पहिला 3p लाई मल्टिप्लाई गर्दा नि 3ले पीमा मल्टिप्लाई गरेर क्यू गर्दा नि एन्सर उही आउँछ होला, तपाईँले हेर्दा हुन्छ। म पहिला 3लाई जस्ताको त्यस्तै राख्छु र PQ लाई मल्टिप्लाई गर्छु, 5 4 2 3 र 7 0 8 माइनस 5। मल्टिप्लाई कसरी हुन्छ? यसको रो लिने, यो रोले फर्स्ट कोलुम पुरैलाई मल्टिप्लाई गर्ने, फेरि यो पुरै रो लिने, यसलाई सेकेन्ड कोलुमले फेरि मल्टिप्लाई गर्ने, काम तमाम हुन्छ। त्यसपछि फर्स्ट रो सक्यो, सेकेन्ड रो लिने, फर्स्ट कोलुम, फेरि सेकेन्ड रो लिने, सेकेन्ड कोलुम, अनि हाम्रो मल्टिप्लाई नै सकिन्छ। यसरी यो 3लाई जस्ताको त्यस्तै राखौँ। फर्स्ट रोको फर्स्ट लिने, यहाँ फर्स्ट कोलुमको फर्स्ट इलिमेन्ट लिने, अनि 5 इन्टु यहाँ 7 छ, 7, बिचमा के राख्ने प्लस, अनि फर्स्ट रोको सेकेन्ड इलिमेन्ट लिने अनि सेकेन्ड कोलुमको सेकेन्ड इलिमेन्ट लिने, 2 इन्टु 0, सक्यो, काम खतम। त्यसपछि फेरि फर्स्ट रोको फर्स्ट इलिमेन्ट लिने र सेकेन्ड कोलुमको हाम्रो के लिने, सेकेन्ड कोलुमको, यो त कोलुम हो, सेकेन्ड कोलुमको फर्स्ट इलिमेन्ट लिने 5 इन्टु 8 र बिचमा राख्ने प्लस, फर्स्ट रोको सेकेन्ड इलिमेन्ट लिने र सेकेन्ड कोलुमको सेकेन्ड इलिमेन्ट लिने। त्यस्तै फेरि यहाँ फेरि के गर्ने, अब माथिको काम सक्यो, योले त दुइटैमा गरिहाले। अब सेकेन्ड रोको काम आयो, सेकेन्ड रोको फर्स्ट इलिमेन्ट लिने, फर्स्ट कोलुमको फर्स्ट इलिमेन्ट लिने, फेरि यहाँ सेकेन्ड, यहाँको पनि सेकेन्ड, फेरि यहाँको फर्स्ट, यहाँको फेरि फर्स्ट, यहाँको फर्स्ट रो, यहाँको फर्स्ट कोलुमको, सरी सेकेन्ड कोलुमको हाम्रो फर्स्ट इलिमेन्ट 4 इन्टु 8, कतिचोटि भन्नु भन्दा भन्दै थाकिहालेँ, 3 इन्टु माइनस 5, 3 इन्टु माइनस 5। अब यसलाई हामीले क्यालकुलेट गर्दा कति हुन्छ, 7 पञ्चे 35, प्लस यो त 0 भइहाल्छ, यानि कि 35 नै भयो। 8 पञ्चे 40, 5 दुना 10, यो माइनस 10बाट 40 घट्यो। क्यालकुलेट तपाईँको काम है, यो आफैले गर्नुहोस् त कति हुन्छ, 30 हुन्छ। जहाँ जहाँ रङ हुन्छ कमेन्ट गर्नु होला, रङ पत्ता लगाउने। म यसरी बिना क्यालकुलेटर लिएर क्यालकुलेट गरिरहेको छु, तपाईँले क्यालकुलेटर लिएर सबै चेक गर्ने एक एकचोटि, जहाँ रङ छ कमेन्ट गर्ने। 7 चोक 28बाट यो त 0 भइहाल्यो, यानि कि 28। यो त 8 चोक 32, 5 तिया 15, यानि कि यो 17 आयो। अब के गर्ने, यो 3ले मल्टिप्लाई गर्ने। 3ले मल्टिप्लाई गर्दा कति हुन्छ, 105, 105, 90, यो कति हुन्छ 84 र यो 51, ठिक छ नि। 20 तिया 60, 8 तिरी 24, ठिक छ। अनि त्यसपछि यसको हामी के निकाल्छौँ, यो हाम्रो के आयो, 3PQ आयो, 3PQ आयो र 3PQ आइसकेपछि यसको डिटर्मिनान्ट निकाल्ने काम गर्छौँ। र डिटर्मिनान्ट के हुन्छ, यो मल्टिप्लाई गर्ने। अब यो मल्टिप्लाई गर्नको लागि त क्यालकुलेटर चाहिन्छ। 105 इन्टु 51 गर्दाखेरि, 51 गर्दाखेरि हाम्रो आयो 5355 माइनस 90 इन्टु 84, 90 इन्टु 84 गर्दाखेरि यो 7560, जुन गर्दाखेरि हाम्रो आयो 5355। यहाँ हाम्रो माइनसमा एन्सर आउँछ किनभने ठुलो माइनसवाला नम्बर छ, 2205 एन्सर, 2205 हाम्रो एन्सर आयो। यानि कि हाम्रो यो आइहाल्यो, क्यालकुलेसन त ठिकै होला। अब एन्सर आइहाल्यो। ल यो पनि 4 नम्बरको हाम्रो सक्यो है। 4 नम्बरको यो तपाईँको होमवर्क, 4 नम्बरको यो तपाईँको होमवर्क भयो। बाँकी यो दुईटा त मैले गरिदिएँ। अब 5मा जाम। 5मा हेर्नुहोस्, दुईटा मेट्रिक्स दिएको छ र एबी मेट्रिक्स निकालेर भन्नाले ए इन्टु बी गरेर यसको के गर्न भनेको छ, डिटर्मिनान्ट निकाल्न। र छुट्टा छुट्टै ए को डिटर्मिनान्ट र बी को डिटर्मिनान्ट निकालेर मल्टिप्लाई गर्न भनेको छ। दुइटै इक्वल आयो भने इक्वल आउनै पर्छ भनेर देखाउन भनेको छ, परीक्षण गर्न भनेको छ। भन्नाले तपाईँको काम के हो, तपाईँको काम के हो, जस्तै हामीले पिक्यूलाई मल्टिप्लाई गरे त्यस्तै तपाईँले एबीलाई मल्टिप्लाई गर्नु होला। जति आउँछ त्यसको के निकाल्ने, डिटर्मिनान्ट निकाल्ने एकचोटि, र अर्कोचोटि के गर्ने, अर्कोचोटि ए को मात्रै डिटर्मिनान्ट निकाल्ने छुट्टै र बी को छुट्टै डिटर्मिनान्ट निकाल्ने र दुइटैलाई मल्टिप्लाई गर्ने। यदि दुइटै सेम आयो भने तपाईँको काम तमाम। त्यस्तै बी नम्बरमा पनि सेम कुरा छ, त्यसैले यो दुइटै तपाईँहरूको लागि होमवर्क। अब जाम 6 नम्बरमा। 6 नम्बरमा दुईटा हामीलाई मेट्रिक्स दिएको छ, यहाँ पनि दुइटालाई मल्टिप्लाई गर्न भनेको छ। यो दुइटैलाई एकचोटि एमएनलाई मल्टिप्लाई गर्नुहोस्, अर्कोचोटि एनएमलाई मल्टिप्लाई गर्नुहोस् र दुइटैको डिटर्मिनान्ट पत्ता लगाउनुहोस्। हेर्नुहोस् फरक आउन सक्छ, फरक आउन सक्छ है। यो नसोच्नु होला कि एमएन जति आयो त्यति नै एनएम पनि मेट्रिक्स सेमै आउँछ भन्ने छैन। त्यसैले दुइटै एकचोटि सुरुमा एमएन, यम र एनलाई मल्टिप्लाई गर्ने, जति आयो त्यसको डिटर्मिनान्ट निकाल्ने, एकचोटि सुरुमा एन र त्यसपछि यमलाई मल्टिप्लाई गर्ने र त्यसको डिटर्मिनान्ट निकाल्ने। यो दुइटै फरक फरक आउँछ र दुइटैको डिटर्मिनान्ट निकाल्ने, त्यो डिटर्मिनान्ट निकाल्न भनेको छ है। एमएन र एनएमको डिटर्मिनान्ट पत्ता लगाउन भनेको छ, त्यो काम पनि तपाईँकै भयो। एकदम सजिलो छ, त्यसैले मैले गरिनँ। अब र यो 7 नम्बरको अन्तिम क्वेसन, अन्तिम क्वेसनमा ए को भ्यालु दिएको छ, ए को भ्यालु दिएको छ। यो मैले अलिअलि गरिदिन्छु। ए को हाम्रो A matrix 0 3 0 3 minus 2 4, 0 3 minus 2 4 छ है। हामीलाई ए मेट्रिक्स दिएको छ र हामीलाई यो सोधेको छ 2a square, 2a square हामीलाई सोधेको के हो, 2a square minus ए के के थियो मैले बिर्सिसकेँ, 2a square minus 5a plus 2i minus 5a plus 2i सोधेको छ है। यो हामीलाई डिटर्मिनेन्ट पत्ता लगाउनुहोस्। यसको डिटर्मिनेन्ट हामीलाई निकाल्नु छ, जहाँ आई भनेको के हो? आइडेन्टिटी एकाइ मेट्रिक्स हो र त्यसको साइज पनि 2 बाई 2 नै हो। 2 बाई 2 भएन भने त फेरि सेम भएन भने त मल्टिप्लाई सरी जोड घटाउ हुँदैन, त्यसैले सेम 2 बाई 2 को आइडेन्टिटी मेट्रिक्स हो भनेर भनेको छ। अब हामीले यो क्वेसनमा के गर्छौँ? यहाँ ए स्क्वायर छ, हेर्नुहोस्। ए स्क्वायर भनेको के हो? दुईटा ए हो भन्नाले दुईटा एलाई मल्टिप्लाई गर्ने र यो ए भनेको त यो ए भइहाल्यो, यहाँ स्केलर मल्टिप्लाई भइहाल्यो, त्यही पनि म गर्छु है यो 2 र यो र ए स्क्वायर भनेको ए ए हो र ए ए को ठाउँमा मैले के लेख्छु? दुईचोटि यो मेट्रिक्स लेख्छु। यो मैले गरेर देखाइदिएँ र एउटा तपाईँको काम यदि आउँछ भने भिडियो रोकेर पहिला आफैले गर्नु होला र त्यसपछि हेर्नु होला, मेरो सुझाव छ तपाईँलाई। अब यो माइनस जस्तो छ त्यस्तै लेख्दै जाने, 5 ए को ठाउँमा फेरि लेख्ने 0 3 -2 र 4 र त्यसपछि फेरि प्लस छ 2 छ र आईको ठाउँमा के? Identity matrix. Identity matrix भनेको मेन हाम्रो 1 1 हुन्छ र बाँकीको 0 0 हुन्छ। अब हामी गरौँ यो 2, यसलाई मल्टिप्लाई कसरी हुन्छ? 0 इन्टु 0 0, त्यसपछि 0 इन्टु 0 गर्दा 0 प्लस -2 इन्टु 3 गर्दा -6, के भयो? -2 इन्टु 3 गर्दा -6। त्यस्तै फेरि 0 इन्टु -2 गर्दा 0 अनि -2 इन्टु 4 गर्दा कति हुन्छ? -8। पहिला प्लस अनि त्यसपछि -8 अनि त्यसपछि फेरि 3 इन्टु 0 गर्दा 0 अनि 4 इन्टु 3 गर्दा +12, 3 इन्टु -2 गर्दा -6, 3 इन्टु -2 -6, बिचमा प्लस र 4 चौका 16। तपाईँलाई थाहै छ फर्स्ट रोको पहिलोले फर्स्ट कोलुमको पहिलोलाई, फर्स्ट रोको दोस्रोले फर्स्ट कोलुमको दोस्रोलाई, त्यस्तै फेरि फर्स्ट रोको पहिलोले सेकेन्ड कोलुमको पहिलोलाई, फर्स्ट रोको दोस्रोले सेकेन्ड कोलुमको दोस्रोलाई, त्यस्तै फेरि यहाँको सकियो। अब यदि अझै भएको भए अझै गर्दै जान्थ्यो, तर छैन भने अब हामी सेकेन्ड रोमा आउँछौँ र सेकेन्ड रोको फर्स्ट इलिमेन्ट लिएर फर्स्ट कोलुमको हामीले फर्स्ट इलिमेन्टलाई मल्टिप्लाई गर्छौँ। त्यसपछि सेकेन्ड रोकै सेकेन्ड इलिमेन्ट लिएर फर्स्ट कोलुमको सेकेन्डलाई मल्टिप्लाई गर्छौँ। भन्नाले फर्स्टले फर्स्टलाई हुन्छ, सेकेन्डले सेकेन्डलाई हुन्छ, थर्ड भएको भए थर्डले थर्डलाई हुन्थ्यो, त्यो विचार गर्नुपर्छ सधैँ। अनि त्यसपछि यहाँ हेर्नुहोस् माइनस यो गर्दाखेरि स्केलर मल्टिप्लाई त आउँछ नि तपाईँहरूलाई, 5ले यहाँ 0लाई त 0 नै भइहाल्छ, यो माइनसले गरेको छैन है, 5ले मात्रै हो, हेर्नुहोस् त्यो पनि विचार गर्नुपर्छ। अनि 5 इन्टु 2 यानि माइनस छ त्यसैले -10, 5 इन्टु 3 15, 5 इन्टु 4 20, यहाँ पनि 2 0 0 2 हुन्छ स्केलर मल्टिप्लाई। यहाँ हेर्नुहोस् -6 2, मैले डाइरेक्ट गरिरहेको छु है, यसलाई जोड घटाउ गर्दा -6 आयो, -6 इन्टु 2 -12, यहाँ -8 आयो, -8 इन्टु 2 -16, यहाँ हाम्रो +12 आयो, +12 इन्टु 2 कति भयो? यदि भिडियो फास्ट लागिरहेको छ भने स्लो गर्ने फिचर पनि छ, त्यो स्लो गर्नु होला है। अनि यो हाम्रो कति भयो? +10 भयो, +10 इन्टु 2 गर्दाखेरि 20। यहाँ कसरी +10? -6 16बाट घट्यो भने त +10 नै हुन्छ, त्यसले 2ले मल्टिप्लाई गर्यो 20 माइनस 0 माइनस 10 15 20 प्लस 2 0 0 2। अब यहाँ के गर्ने त? यहाँ जोड घटाउ जे जे छ त्यो त्यो गर्ने। यहाँ -12 थियो, ठिक छ, बिचमा माइनस माइनस 0, बिचमा प्लस प्लस 2, यहाँको तिनवटै चारवटा भएको भए चारवटा जोड घटाउ गुणा होइन जोड घटाउ गर्थे। यहाँ हाम्रो माइनस छ त्यसैले यो र यो बिचमा माइनस राखेँ हेर्नुहोस्, र यो र यो बिचमा प्लस छ त्यसैले प्लस राखेँ। त्यस्तै -16 -16, यहाँ पनि माइनस, यहाँ -10 र बिचमा छ प्लस 0। त्यस्तै 20 माइनस 15, 20 माइनस 15, यहाँको 20 होइन 24 छ है, 24 इन 20, यो हेर्नुहोस् 24 माइनस 15 र यहाँ प्लस 0। त्यस्तै यो 20 माइनस 20, 20 माइनस 20, यहाँको 20, यो माइनस यहाँको 20, प्लस 2 प्लस 2, जति आउँछ त्यही एन्सर हुन्छ। र यसको एन्सर मैले कहाँ लेखिदिएँ भने चाहिँ यहीँ हटाउँछ, सानोमा एन्सर लेखिदिन्छु। यसलाई जोड घटाउ गर्नुहोस्, कति आउँछ? -10 आउँछ होला, -10। त्यस्तै यसको गर्नुहोस्, -16 प्लस 10, -16बाट प्लस 10 घट्यो भने -6। यहाँ हेर्नुहोस्, 24बाट 15 घट्यो भने 9 आउँछ होला। र यहाँ हाम्रो यो दुईटा कट्छ र 2 आउँछ होला। हाम्रो एन्सर आइसक्यो यति भन्नाले यसको काम तमाम भयो। यानि कि यो हाम्रो कति नम्बरको थियो? यो हाम्रो 7 नम्बरको ए होला। यो 7को ए पनि भइसक्यो। हेर्नुहोस्, अब यो बिएचडब्लु एक्सर्साइज 3.1 मा यति कुरा मात्रै थियो र एकदम सजिलो थियो। मैले एक्सर्साइज 3.1 कम्प्लिट नै गराइदिएँ। अब भोलि हामी यो के अरे इन्भर्स मेट्रिक्स, विपरीत मेट्रिक्स पढ्छौँ। तर मैले के भनेको थिएँ कि म पास्ट इयर क्वेसन पनि गराउँछु, त्यसैले पास्ट इयर क्वेसन बाँकी नै छ। त्यो एक दुईटा हेरौँ कस्तो कस्तो क्वेसन यो च्याप्टरबाट सोध्छ त, त्यो पनि गराइहालौँ। फर्स्ट क्वेसन हाम्रो विपरीत मेट्रिक्सबाट छ, त्यसैले यो छोड मैले अर्को दिन गर्ने, होमवर्क छैन, अर्को दिन गर्ने। यो हेर्नुहोस्, यो दोस्रो नम्बरको क्वेसन, एकल मेट्रिक्सको परिभाषा लेख्नुहोस्। सिङ्गुलर मेट्रिक्स कसलाई भन्छ मैले भनेको थिएँ। यस्तो मेट्रिक्स जसको डिटर्मिनान्ट यदि 0 आउँछ भने त्यस्तो मेट्रिक्सलाई के भन्छ? एकल मेट्रिक्स भन्छ। लेखिदिने 2 नम्बरको अनि 1 मार्क्स आइहाल्छ। यो 1 मार्क्समा सोध्ने क्वेसन भयो है। अनि त्यस्तै 2 बाई 2 क्रमको एकाइ मेट्रिक्सको डिटर्मिनान्ट निकाल्न भनेको छ, यो पनि 1 मार्क्सको हो। एकाइ मेट्रिक्स भनेको अनि 2 बाई 2 को के भयो? 1 0 1 0, यानि कि मेन डायगोनल बाहेक सबै इलिमेन्ट 0 हुनु पर्यो। 2 बाई 2 को सोधेको थियो, त्यसैले 2 बाई 2 को मेट्रिक्स बनाइहालेँ। यसको डिटर्मिनान्ट निकाल्न त आउँछ, मेन इलिमेन्टलाई मेन डायगोनललाई मल्टिप्लाई गर्ने, 1 इन्टु 1 1 भयो, माइनस 0 इन्टु 0 0, यानि कि यसको एकाइ मेट्रिक्सको डिटर्मिनान्ट कति आउँदो रहेछ त? एकाइ मेट्रिक्सको डिटर्मिनान्ट 1 नै आउँछ। यो साइज यदि साइज 1 बाई 1 भए पनि 1 नै आउँछ, 2 बाई 2 भए पनि 1 नै आउँछ, 3 बाई 3 भए पनि 1 नै आउँछ होला। तर 3 बाई 3 को निकाल्नु पर्दैन, बिर्सिहाल्नुहोस्। 1 बाई 1 अथवा 2 बाई 2 को चाहियो। त्यस्तै यो 2078 सालमा मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश सबै प्रदेशमा सोधेको क्वेसन छ। हेर्नुहोस्, त्यही 3.1 बाट यो 2 मार्क्समा सोधेको क्वेसन होला अथवा 1 मार्क्समा। यसमा हेर्नुहोस्, हामीलाई एउटा मेट्रिक्स यम मेट्रिक्स दिएको छ र त्यसको डिटर्मिनान्ट निकाल्नु छ। कति सजिलो होइन, मैले गराइसकेको छु। मेन डायगोनललाई मल्टिप्लाई गर्ने एए भन्नाले ए स्क्वायर, बिचमा राख्ने माइनस, अनि त्यसपछि यो माइनस बी इन्टु इन्टु सी गर्ने। यो माइनस बी पुरै राखेको, यसलाई गर्दाखेरि यो माइनस माइनस के हुन्छ? प्लस, अनि B into C BC, A square plus BC यसको एन्सर आयो। 1 मार्क्सको क्वेसन थियो, कम्प्लिट भइहाल्यो। यहाँ एन्सर पनि दिएकै छ। अब अर्को क्वेसनमा यो 2080 सालमा सोधेको क्वेसन हो। हेर्नुहोस्, अब यो हामीलाई ए मेट्रिक्स दिएको छ, बी, यो ग्रुप बी भन्नाले 2 मार्क्समा सोधेको क्वेसन हो है। ग्रुप बी भन्नाले यो 2 मार्क्समा सोधेको क्वेसन हो। एबी दुईटा मेट्रिक्स दिएको छ र यहाँ के भनेको छ भने चाहिँ एबी मल्टिप्लाई, यानि कि एबीलाई मल्टिप्लाई गरेर त्यसको मेट्रिक्स निकाल्नु भयो भने 10 आउँछ भन्नाले एक्सको मान पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो क्वेसन अब अलिक गरिदिनु पर्यो, 2 मार्क्समा सोधेको क्वेसन हो। एक्सको भ्यालु निकाल्नु पर्यो र एबी दुईटा मेट्रिक्स हो। अब पहिला हामीले त एबी मेट्रिक्सको डिटर्मिनान्ट निकाल्नको लागि त एबीलाई मल्टिप्लाई गर्नु पर्यो, त्यो गरौँ त। यहाँ एबीलाई मल्टिप्लाई गर्दाखेरि यहाँ 2 3 1 एक्स छ र बीको ठाउँमा छ 7 3 4 2। अब यहाँ मल्टिप्लाई गर्दाखेरि 2 into 7 14, 1 into 3 plus 3, 2 into 4 8, 1 into 2 के भयो? 2 भयो। मल्टिप्लाई त आउँछ, रो कोलुम कोलुम, अनि त्यसपछि सेकेन्ड रो 3 into 7 x into 3 गर्दाखेरि 3 एक्स। यहाँ 7 तिरी एकैचोटि म 21 लेखिदिन्छु है, 7 तिरी 21।
7 तिरी 21 प्लस 3x, त्यस्तै 4 तिया 12 प्लस 2x। अब यहाँ जो जो जोड हुन्छ सबैलाई जोडौँ, 17 10, यो जोड हुँदैन, 21 प्लस 3x नै हुन्छ, यो 12 प्लस 2x नै हुन्छ। अब यसको डिटर्मिनेन्ट निकालौँ त, यसको डिटर्मिनेन्ट निकालौँ त यहाँ। अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि यसलाई यसलाई मल्टिप्लाई गर्नुपर्छ। यहीँबाट हेर्नुहोस्, नत्र लेखिदिएँ मैले, 17 छ, 10 छ, 21 प्लस 3x र त्यहाँ छ 12 plus 2x, 12 plus 2x is equal to 10। निकालौँ त डिटर्मिनेन्ट। 12 17 कति हुन्छ? 17 दाइनको 170 अनि 34 यानि कि 204 हुन्छ होला। 204 प्लस 34x हुन्छ होला। त्यस्तै त्यसमा के गर्ने, योलाई मल्टिप्लाई गरिदिए, मल्टिप्लाई गरेपछि बिचमा आउँछ माइनस, अनि योले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 210 प्लस 30x हुन्छ is equal to 10। अब त मजाले एक्सको भ्यालु आइहाल्छ, हेर्नुहोस् मजाले आउँछ। हेर्नुहोस् 204 प्लस 34x, यो साइनले सबैको यहाँको साइनहरूलाई चेन्ज गरिदिन्छ। ब्राकेट खोल्दाखेरि minus plus minus 210 minus 30x is equal to 10। अब हामीले के गर्छौँ, यहाँ हेर्नुहोस् 204बाट माइनस 210 गर्दाखेरि कति हुन्छ, घटाउनुहोस् क्यालकुलेटर लिएर, हाम्रो कति आउँछ, माइनस 6 आउँछ। अनि 34बाट 30 घट्दाखेरि, 34बाट 30 घट्दाखेरि कति हुन्छ, plus 4x is equal to 10। अब मैले यहाँ गरिदिएँ, हेर्नुहोस् यो माइनस 6लाई यो साइड लग्दाखेरि त्यो माइनस 6 प्लस 6 भइहाल्छ। त्यसैले यो साइड अब कलर मैले चेन्ज गरिदिएँ, यो साइड मात्रै हाम्रो 4x रह्यो, 4x रह्यो र यो माइनस 6 उता जाँदा के हुन्छ, प्लस 6 हुन्छ। अब हेर्नुहोस् 4x is equal to यो जोड्दा 16 और x is equal to मल्टिप्लाईबाट उता डिभाइडमा जान्छ र डिभाइड गर्दाखेरि हाम्रो x को भ्यालु फाइनली आइहाल्यो 4 एन्सर। यो हुन त मात्रै 2 मार्क्सको थियो, हाम्रो 2 मार्क्सको यो क्वेसन थियो, x को भ्यालु 4 आइसक्यो, 4 नै एन्सर छ यसको। यसरी हाम्रो 2 मार्क्सको क्वेसन सोध्छ। 2 मार्क्समा मेन हाम्रो काम के थियो, पहिला मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसके र त्यसपछि डिटर्मिनेन्ट निकाल्ने र डिटर्मिनेन्ट निकाल्दा निकाल्दै आफै x को भ्यालु आइहाल्छ। यो क्वेसन नि कम्प्लिट। अब अर्को क्वेसनमा जाम। यहाँ हेर्नुहोस् एउटा मेट्रिक्स दिएको छ र त्यसको डिटर्मिनेन्ट 18 हो भने ए को मान निकाल भनेको छ। एउटा हेर्नुहोस् यो झन् सजिलो छ, यसको डिटर्मिनेन्ट यसरी 6 4 a 5 छ is equal to 18 भनेर भनेको छ, जुन मैले अगाडि नै गरिसकेको छु। यहाँ हेर्नुहोस् त कहाँ गयो, यो मैले अगाडि बढिसकेँ। यहाँ हेर्नुहोस् यस्तोवाला क्वेसन मैले देखाइदिएको छु, त्यस्तै छ यो, त्यसैले यो मजाले तपाईँले गर्न सक्नुहुन्छ है। त्यो मजाले त्यस्तै क्वेसन छ यो, कहाँ गयो, यो मजाले गर्न सक्नुहुन्छ। यो तपाईँको लागि होमवर्क, यो पास्ट इयरमा सोधेको क्वेसन हो। अब त्यस्तै योहरू अब 3.2मा 2 गरिसकेपछि एक्सर्साइज, त्यसपछि योहरू तपाईँले गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ है। हामीले आज 3.1मा यानि कि डिटर्मिनेन्ट निकाल्न सिक्यौँ। अर्को भिडियोमा हामीले इन्भर्स निकाल्न सिक्छौँ। त्यसपछि हामीले तेस्रो भिडियोमा हामीले क्वेसन सोल्भ गर्न भन्नाले हामीले समीकरण सोल्भ गर्न सिक्छौँ। एउटा हामीले के मेट्रिक्स विधिबाट, त्यसपछि अर्को हामीले डिटर्मिनेन्ट विधिबाट क्रामर्स रुल लगाएर पनि सिक्छौँ। चारवटा अथवा तीनवटा भिडियो, अब एउटा आज भइहाल्यो, अब अर्को दुईवटा आउँछ, नत्र तीनवटा, म्याक्सिमम् तीनवटा भिडियो आउन सक्छ, नत्र दुईटामा पनि म सकाइदिइहाल्छु यो पुरै च्याप्टर है। आज हामी यति नै गर्छौँ। अनि हामी पछिका दिनमा चाहिँ सबै अप्सनल म्याथको हामीले भिडियो ल्याउने नै छु। त्यसैले तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।